स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्समा तपाईहरुले थ्योरमहरू पढ्नुहुन्छ हैन, र गाह्रो पनि लाग्छ, तर अब आज हामी नेपालीमा पढ्नेछौँ र एकदमै सजिलो तरिकामा पढ्नेछौँ। जस्तै तपाईहरुले यदि फेरि पनि कहीँ पनि बुझ्नु भएन भने हामीहरूलाई भन्नुहोस् है, यहाँ लेखिएको नम्बर छ नि, यो नम्बर तपाईहरुको लागि नै हो। यो नम्बरमा कल गर्नुहोस्, यो नम्बरमा आफूले नजानेको कुरा भन्नुहोस् है। सो हामीहरूको जस्तै फर्स्ट थ्योरम लिउँ। हामीहरूले क्वाड्रिलेटरल्स, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्समा यो च्याप्टरमा कुनै पनि क्वेसन तपाईहरुलाई प्रुभ गर्ने क्वेसन आयो भने हामीहरूले थ्योरमहरू युज गर्छौँ। तर अब त्यो थ्योरम पनि त, त्यो थ्योरम आफैमा पनि एउटा के हो त, प्रुभ गर्ने क्वेसन हुनसक्छ होइन त। त्यो थ्योरम कसरी त्यो थ्योरम भ्यालिड छ त, त्यो कुरा पनि त चेक गर्न सकिन्छ हो। आज हामी त्यही कुरा पढ्छौँ। जस्तै तपाईहरुले एउटा कुरा पढ्नु भएको छ यहाँ, हामीहरूको एउटा ट्रायङ्गल र प्यारलल ग्राममा, जस्तै यो मेरो एउटा प्यारलल ग्राम छ, मेरो एउटा प्यारलल ग्राम छ। अब प्यारलल ग्रामको त यो साइड प्यारलल हुन्छ, यो दुईटा साइड प्यारलल हुन्छन् र त्यसै गरी यो दुईटा साइड पनि प्यारलल हुन्छन्। यिनीहरूको लेन्थ पनि अपोजिट साइडको सेम हुन्छ। Then अब हामीहरूले पढेका छौँ, यदि कुनै पनि ट्रायङ्गल यो प्यारलल ग्रामको कुनै पनि एउटा साइडसँग सेम साइड बनाएर, यानि कि बेस भन्छौँ त्यसलाई हामी, सेम बेस बनाएर बस्छन् भने, जस्तै मेरो यहाँनिर यो ट्रायङ्गल छ, यो ट्रायङ्गल भयो जसमा मैले यो प्यारलल ग्राम दिएँ एबिसिडी नाम दिएँ, ल बेस, यो प्यारलल ग्रामको नाम दिएँ मैले एबिसिडी भनेर। र मेरो यहाँनिर ट्रायङ्गल छ एबिएक्स। यदि यो प्यारलल ग्राम एबिसिडी र एबिएक्स को बेस सेम छ र हामीहरूको जुन यो लाइन छ प्यारलल लाइनहरू, यो पनि हामीहरूको प्यारलल छन् भने, यो ट्रायङ्गल पनि यो प्यारलल लाइनभित्रै परेको छ भने, एक्ससी भन्ने प्यारलल लाइनभित्रै परेको छ भने हामीहरूको थ्योरमले के भन्छ भने यो ट्रायङ्गलको एरिया त्यो प्यारलल ग्रामको एरियाभन्दा ठ्याक्कै आधा हुन्छ भनेर भनेको छ। अब त्यो हामीहरूले त्यसले भन्यो भन्दैमा हामीहरूले मान्ने कुरा भएन, सो हामी त्यसलाई प्रुभ गरेर हेर्छौँ। त्यति नै हो हामीहरूको काम, होइन त। जस्तै फर्स्ट अफ अल स्टेटमेन्ट लेखौँ, स्टेटमेन्ट भनिन्छ होइन। जस्तै क्वेसन हामीहरूको भयो, prove that the area of a triangle के हुन्छ, आधा। Triangle is equal to half of the area of a triangle, area of a triangle हो त होइन, प्यारललोग्राम। ट्रायंगलको एरिया त इक्वल हुन्छ हाफ अफ एरिया अफ प्यारललोग्रामसँग। Parallelogram on the same base, same के त बेस सेम हुनुपर्छ र त्यसै गरी तिनीहरूको and between same parallel line, between the same parallel line. यसरी यो भयो हामीहरूको स्टेटमेन्ट। र अब हामीहरूलाई यसमा सबैभन्दा पहिलो कुरा त गिभन के छ त्यो कुरा हेर्नु पर्यो। हामीहरूलाई यसमा गिभन भनेको हामीहरूलाई एउटा ट्रायङ्गल छ भनेर भनेको छ र एउटा प्यारललोग्राम छ, जुन त्यो ट्रायङ्गल र त्यो प्यारललोग्राम के छन् त सेम बेस भएका छन् र प्यारलल लाइन भित्र छन् भनेर भनेको छ। अब त्यो एरिया आधा छ भनेर त हामीहरूले देखाउनु पर्यो होइन त। हामीहरूलाई यहाँ गिभन भनेको हुने भयो ट्रायङ्गल एबिसी and parallelogram जस्तै मैले यहाँ नाम दिएँ प्यारलग्रामको E B C F दिएँ, ल E B C F दिएँ, are on the same base. ल म यहाँ नाम दिइरहँदैन अहिले, फेरि पछि अप्ठ्यारो पर्न सक्छ। Are on the same base and same base and between the same parallel lines भनेर यो हामीहरूको गिभन भयो। र हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको टु प्रुभ, हामीहरूले प्रुभ गर्नुपर्ने भनेको triangle ABC is equals to half of, पहिले यहाँनिर फिगर बनाऊँ है, र हामीलाई यहाँनिर नाम लेख्न पनि सजिलो हुन जान्छ। जस्तै फर्स्ट अफ अल हामीले एउटा ट्राइङ्गल बनाउनु पर्यो, एउटा ट्राइङ्गल बनाऊँ। ट्राइङ्गल भन्दा पहिले प्यारलल, यो भयो हामीहरूको एउटा प्यारललोग्राम। जस्तै यो भयो एउटा प्यारललोग्राम र सेम बेस र बिट्विन सेम प्यारलल लाइन हामीले एउटा ट्राइङ्गल बनाउनु छ। Then र यिनीहरू के छन् त सेम प्यारलल लाइनभित्र पनि छन्। Then हामीहरूको यो लाइन पनि के हुनु पर्यो त सेम हुनु पर्यो। अहिलेलाई यति नै गरौँ ल। Then अब हुने भयो हामीहरूको, जस्तै मैले A B C भनेर मैले यसको नाम दिएँ, ABC भनेर मैले यसको नाम दिएँ भने मैले यहाँनिर म यसको नाम दिन्छु B A B C D E F दिन्छु। म यसको नाम ई र एफ दिन्छु। ई र एफ किन दिएँ अहिले थाहा पाउनुहुन्छ है, किनभने म अहिले भन्दिनँ, एकैछिन पछि भन्छु। ल जस्तै अब हामीहरू यहाँ लेख्छौँ BCEF, BCFE, half of BC, half of parallelogram BCFE, BCFE, BCFE को FE parallelogram भन्दा प्यारललोग्रामको एरिया भन्दा ठ्याक्कै आधा हुन्छ अरे ABC ट्रायङ्गलको एरिया। र हामीहरू यहाँनिर गर्छौँ अर्को काम, कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ हामीहरूले यहाँ draw CD parallel to BA। जस्तै मैले भन्न खोजेको C देखि D सम्म कुनै एउटा पोइन्ट बनाएर प्यारलल ड्र गर, जुन चाहिँ प्यारलल हुन्छ कोसँग त BA भन्ने लाइनसँग प्यारलल हुन्छ भनेर भनेको CD parallel to बिए भनेर भने, and to meet AF at D, to meet A र एफलाई डीमा, डीले ए र एफको मिट हुनु पर्यो। जस्तै डीको मिट कहाँ हुनु पर्यो त? ए र एफमा हुनु पर्यो, कुनै पनि पोइन्टमा भन्न खोजेको ए र एफको कुनै पनि पोइन्टमा। Then construction गरौँ अब हामीहरूको कन्स्ट्रक्सन लाइन जाने भयो यहाँनिर। कन्स्ट्रक्सन लाइन यसरी ड्यास लाइनमा देखाउने होइन त। Then यो भयो हामीहरूको पोइन्ट डी। यसरी मैले यहाँनिर कन्स्ट्रक्सन गर्दा एबिसिडी भनेको ठ्याक्कै यसले नाम मिल्यो नि होइन, हाम्रो कन्स्ट्रक्टेड प्यारललोग्राम। अब हामीहरू यसमा प्रुफ गर्छौँ यसको। अब हामीले यसलाई प्रुफ गर्नु पर्यो। जस्तै हामीहरूको फर्स्टमा प्रुफमा हामी गर्छौँ एबिसिडी, एबिसिडी पनि एउटा प्यारललोग्राम हो भन्छु म। अब एउटा प्यारललोग्राम हो, किन? बाई कन्स्ट्रक्सन रिजन हुने भयो हामीहरूको बाई कन्स्ट्रक्सन एन्ड गिभन। हामीहरूको ट्राइङ्गल एबिसी सेम बेस र सेम प्यारलल लाइन्समा छ बिसिएफई ट्राइङ्गल प्यारललोग्रामको भन्ने कुरा त हामीहरूलाई थाहा थियो। यति कुरा थाहा भइसकेपछि जब हामीहरूले सिडी भन्ने एउटा लाइन बनायौँ त्यतिखेर हामीहरूको एउटा नयाँ प्यारललोग्राम बनिसकेको छ त्यहाँ एबिसिडी, जसमा हामीहरूले सिडी भनेको हामीहरूले आफैले कन्स्ट्रक्सन बनाएको हो र अरू कुराहरू जस्तै एबी र बिसी र एडी प्यारलल छन् भन्ने कुरा हामीहरूलाई पहिले नै गिभन छ। अनि त्यसपछि हामीहरूको यदि एबी सिडीसँग पनि एबी सिडीसँग सिडी एबीसँग प्यारलल हुने गरेर नै हामीहरूले कन्स्ट्रक्सन गरेका छौँ। सो हामीहरूको कन्स्ट्रक्सन अनुसार चाहिँ के हो त, यो लाइन प्यारलल हुनुपर्छ यो लाइनसँग, होइन त? र बिसी प्यारलल टु एडी त हामीहरूको अलरेडी गिभन छ, त्यही कुरा त हामीले लेख्यौँ बाई कन्स्ट्रक्सन एन्ड गिभन। र अब सेकेन्ड पोइन्ट हेरौँ। हामीहरूको एबिसी ट्राइङ्गलको एरिया, एबिसी जुन ट्राइङ्गल छ त्यसको एरिया हाफ हुन्छ, हाफ अफ प्यारललोग्राम एबिसिडी। किनभने एबिसी जुन छ एरिया अफ एबिसी भनेको हामीहरूको यसमा एसी भनेको डायगोनल छ, डायगोनल हो भने यसले के गरेको छ त दुई भागमा बाइसेक्ट गरेको छ, बाइसेक्ट भनिन्छ यसलाई, दुई भागमा के गरेको छ त इक्वल्ली डिभाइड गरेको छ भन्ने कुरा बुझिन्छ। डायगोनलले के गरेको छ त त्यो एबिसिडी प्यारललोग्रामको डायगोनलले त्यो प्यारललोग्रामलाई के गरेको छ त इक्वल्ली डिभाइड गरेको छ। जस्तै हामीहरूको सेकेन्ड हुने भयो triangle ABC is equals to half of parallelogram ABCD। यसको लागि रिजन के हुने भयो त डायगोनल हामीहरूको छ यहाँ AC, diagonal AC bisect भनेको डिभाइड गरेको छ, दुई पार्टमा डिभाइड गरेको छ भनेर भन्न खोजेको। कसलाई त बाइसेक्ट प्यारललोग्राम ABCD। Then अर्को पोइन्टमा जाउँ हामी। अब हामीहरूले प्यारलग्राम ABCD र प्यारलग्राम EBCF equal छन् भन्न सकिन्छ। किन इक्वल छन् भन्छौँ भने हामी त्यही पहिले स्टेटमेन्ट लेखौँ है। हामीहरू भन्छौँ प्यारलग्राम ABCD र प्यारलग्राम हामीहरूको EBCF equal छन् भनेर भन्छौँ हामी। किनभने यहाँ हेर्नुहोस् है, प्यारलग्राम ABCD र BCFE को बेस सेम छ। बेस भनेको हामीहरूको BC base same छ, बेस सेम छ। Then तिनीहरूको जुन प्यारलल लाइन छ त्यो पनि सेम छ, तिनीहरू एउटै प्यारलल लाइनभित्र परेका छन्। जस्तै BC र AF दुईटा प्यारलल लाइन छन् जुनभित्र दुईटै प्यारलग्राम परेका छन्। Then हामीहरूको रिजन भनेको के हुने भयो त? They stand on the same base, both the parallelograms stand on the same base, stand on the same base and between the same parallel line, same parallel line भनेर हामी भन्न सक्छौँ। Then अब हामीहरूले यसो पछाडितिर हेर्दा स्टेटमेन्ट नम्बर 2 र 3 लाई हेर्ने हो भने हामीहरूले यहाँबाट लेख्न सक्छौँ हामीहरूको प्यारलग्राम ABCD को ठाउँमा स्टेटमेन्ट सेकेन्डमा ABCD को ठाउँमा हामीले लेख्छौँ EBCF पनि लेख्न सक्छौँ, किनभने तिनीहरू दुईटै प्यारलग्राम सेम छन्। सो हामीहरू लेख्छौँ अब triangle ABC is equals to half of parallelogram EBCF from statements 2 and 3, from statements 2 and 3। यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ। यो एकदमै इजी थियो हैन, सजिलो त छ। यसमा केही कुरा कन्फ्युजिङ छ र छैन। हामीहरूलाई यसमा फर्स्टमा हामीहरूलाई गिभन भनेको ट्रायङ्गल ABC र ABC थियो र त्यसपछि हामीहरूलाई भनेको थियो अरू एउटा प्यारलग्राम छ भनेको थियो, जुन ट्रायङ्गल र प्यारलग्राम सेम छ, तिनीहरूको बेस सेम छ र एउटै प्यारलल लाइनभित्र छन् भनेर भनेको थियो। र त्यसपछि हामीहरूलाई प्रुभ गर्न भनेको थियो ट्रायङ्गलको एरिया प्यारलग्रामको एरियाभन्दा आधा छ भनेर हामीहरूलाई प्रुभ गर्न भनेको थियो, जुन हामीहरूले जसको लागि हामीहरूले कन्स्ट्रक्सन गऱ्यौँ। कन्स्ट्रक्सन गरिसकेपछि हामीहरूले फर्स्ट अफ अल हामीहरूको जुन ट्रायङ्गल हामीहरूले कन्स्ट्रक्ट गरेका थियौँ त्यो ट्रायङ्गल त्यो जुन हामीहरूले प्यारलग्राम कन्स्ट्रक्सन गरेका थियौँ त्यसैलाई लियौँ बाई कन्स्ट्रक्सन एन्ड गिभन भनेर फर्स्ट स्टेटमेन्ट भयो। र त्यसपछि हामीहरूले ट्रायङ्गल ABC भनेको त्यसको आधा हुन्छ भने, किन भन्दा तिनीहरूको त्यो जुन त्यसमा भएको AC diagonal छ, डायगोनलले के गरेको छ त त्यो प्यारलग्रामलाई इक्वल्ली दुई भागमा डिभाइड गरेको छ, बाइसेक्ट गरेको छ भन्ने कुरा यसले रिजनमा भन्यौँ र त्यसको ट्रायङ्गलको एरिया त्यसमा आधा छ भन्ने कुरा हामीहरूले त्यहाँबाट प्रुभ गऱ्यौँ। र त्यसपछि हामीहरूको प्यारलग्राम ABCD र प्यारलग्राम EBCF same छन् भन्यौँ। किनभने ती दुईटा प्यारलग्राम सेम बेसमा छन्। यहाँ हेर्दा बेस BC same छ र प्यारलल लाइन पनि सेम छ। BC parallel AF र BC दुईटा लाइन प्यारलल छन्, एकअर्कासँग प्यारलल छन् भने बेस पनि सेम छ र प्यारलल लाइन पनि सेम छ। Then तिनीहरूको एरिया के हुन गयो त सेम हुन गयो। र त्यसपछि हामीले फाइनल्ली के गर्यौँ भने स्टेटमेन्ट नम्बर 2 र 3 लाई कम्बाइन गर्दा हामीहरूले त्यहाँबाट एउटा कुरा भेट्टायौँ। हामीलाई जुन कुरा चाहिएको थियो त्यो कुरा नै हामीहरूको त्यहाँ रहेछ, त्यहाँ कन्क्लुजन जस्तो भएर बसेको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।